सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि नियाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। किसानको आवाज बुलन्द पार्ने आयोग वा बजेट सक्ने थलो, पीडामा रुमलिँदै किसान कहिले होला भलो। आयोग स्थापनाको 2 वर्ष किन बन्न सकेन आम किसानको लागि हर्ष?
यो 2 वर्ष बिचमा केही सङ्केतहरू त देखिँदैछन्, तर आयोग भएर जुन खालको भूमिका निर्वाह गर्न पर्ने थियो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ।
दोबाटोमा रुमलिएको राष्ट्रिय किसान आयोगको विशेष खुलासा। किसान वर्गको हित तथा अधिकार रक्षाका लागि सरकारले राष्ट्रिय किसान आयोग गठन गरेको 2 वर्ष पुरा भइसकेको छ। कृषि सम्बन्धी ऐन, कानुन, नीति तथा योजना तर्जुमा गर्न 20 वर्षे कृषि विकास रणनीति अनुसार गठित आयोगले त्यस अनुरूप कार्य सम्पादन गर्न नसक्दा राष्ट्रिय किसान आयोगको औचित्यमाथि नै प्रश्न उब्जिन थालेको छ। धेरैको आशा अनि उपेक्षाका साथ आयोग गठन भए पनि त्यसको आभास आम जनताले गर्न सकिरहेका छैनन्। कृषि पेसाबाटै देशको समग्र आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउन सकिने भए पनि यो उपेक्षामा परेको छ। गठित आयोगलाई गतिशील बनाएर कृषि क्षेत्रलाई माथि उठाउन अब ढिला गर्न हुँदैन। देशभरका किसानका आआफ्नै समस्या छन्। तराईमा बाढी र पहाडको पहिरोले वर्षेनी कैयन किसान विस्थापित भइरहेका छन्। चिनी उद्योगबाट किसान उत्तिकै प्रताडित छन्। उखु बेचेको वर्षौंसम्म भुक्तानी नपाउने लगायतका अनेक समस्या उनीहरूले भोगिरहेका छन्। ढुवानी र बजारको समस्याले पनि किसानलाई उत्तिकै सताइरहेको छ। किसानको कथा व्यथा यतिमै सीमित छैन। प्रत्येक वर्ष मल र बिउको जोहो सकसको विषय बनिरहेको छ। यति धेरै समस्यामा किसान आयोग के गर्दैछ अनि आयोगको काम कर्तव्य कस्तो छ त? हेरौँ यो रिपोर्ट। कृषि र किसानको समृद्धिका लागि सहयोगी सिद्ध हुने गरी गठन गरिएको राष्ट्रिय किसान आयोग हचुवाको भरमा चलिरहेको छ भन्दा पत्यार नलाग्न सक्छ। तर 2 वर्ष अघि गठन गरिएको आयोग कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा नपर्नु र आयोगले पनि आफ्नो ठोस कार्ययोजना बिना काम गर्नुले यसको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। कृषि विकास रणनीतिको मर्म अनुरूप राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश 2072 अनुसार अध्यक्षसहित 6 सदस्य र 1 सदस्य सचिव रहने गरी गठन गरिएको हो। कृषि विकास रणनीतिको सफल कार्यान्वयन गर्नका लागि कृषि विकास मन्त्रालय लगायत कृषि क्षेत्रसँग सम्बन्धित निकाय समक्ष समय सापेक्ष सुधारका सम्बन्धमा नेपाल सरकारलाई राय दिने आयोगको काम, कर्तव्य र अधिकार पहिलो बुँदामा भनिएको छ। तर आयोग कता छ भन्ने अलमलमा मन्त्रालयका अधिकारी र किसान परेका छन्।
समस्या आफ्नो अधिकार आफूले लगाउन पाइएन। किसानले अधिकार लगाउन केहीमा पनि पाएन। कुखुरा पालियो, दाना उसको रेट, सल्लाह उसको रेट, कुखुरा लगेर उहाँ मासु राख्ने रेट उसको भयो, पाल्नेको रेट छैन। तीन चिजमा एक चिज पनि किसानले पाएन। यही भन्न चाहन्छु कि मेरो तरकारीको मोल आज काठमाडौँमा एकछिन 20 रुपियाँ किलो काउली छ। मैले 12 देखि 15 रुपियाँ किलो पाउने कि नपाउने? मोल राख्न पाउने कि नपाउने? मलाई 12 रुपियाँ किलो चाहियो आजको मलाई काउलीको भाउ। यो मैले किन राख्न पाउँदिनँ?
अनि मैले गएर पैसा मसित हुँदैन, मेरो बाध्यता के के हुन्? एउटा यहाँ एग्रोभेट थापेको छ, 2-4 लाख पैसा हुने मान्छेले, उसका मैले मकैको बिउ किन्नुपर्छ, उसका मैले औषधि किन्नुपर्छ, उसका मैले करेलाको बिउ किन्नुपर्छ, उसका मैले भिन्डीको बिउ किन्नुपर्छ, सबै बिउ बन्दा काउली उसै कहाँ किन्नुपर्छ मैले। किन भन्दा उसले आजै मल किन्नलाई पैसा दिँदैन। मल किन्न जाऊ, अहिले तपाईँलाई म सबै मेरो रेकर्ड देखाइदिन्छु। 50 बोरा पोटास राखेको छु, 50 बोरा युरिया मल राखेको छु, 140 बोरा गेडा मल राखेको छु मैले। त्यति मल किन्ने किसानले लाल पूर्जादेखि लिएर प्रमाणपत्र राज्यलाई कर तिरेको, नगरपालिकादेखि लिएर चाहिँ नि हेरी केन्द्रसम्म कर तिरेको किसानले किन मल किन्न पाउँदैन कृषि संस्थानमा गएर? यो एउटा मेरो चित्त दुखाइ, आम किसानको चित्त दुखाइ हो। यो आफ्नो चिजको मूल्य राख्न पाइएन, सबै चिजको मूल्य अर्काको, कसरी टिक्छ किसान? अब?
किसानको हक हितलाई प्रवर्धन गर्न किसान कल्याणकारी योजना तर्जुमा गरी सरकारलाई सिफारिस गर्नुपर्ने, नेपाल सरकारले जारी गरेका विद्यमान नीति ऐन नियममा किसान अधिकारमा रहेको भिन्नताको सम्बन्धमा अध्ययन विश्लेषण गरी सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने, नयाँ नीति नियम बनाउन सहयोग गरी सरकारलाई सहयोग गर्ने, किसान सङ्घ सङ्गठनलाई दर्ता गरी नियमन गर्ने, संविधानले गरेको किसान हक हितका कार्यान्वयनका विषयमा सरकारलाई सिफारिस गर्ने जस्ता आफ्नो अधिकारलाई आयोगले प्रयोग गरेको देखिँदैन। हालको आयोग संवैधानिक आयोग भने होइन। संवैधानिक आयोग नभएकैले आफूहरू खुम्चनु पर्ने बाध्यता रहेको आयोगको भनाइ छ। आयोगको प्रतिवेदन अनुसार गत वर्ष मलेसिया, फिलिपिन्स र एसियाली मुलुकका किसान संगठनका काम कारवाहीको लागि भनिएको एउटा वैदेशिक भ्रमण र बाँकी 10वटा मुलुकभित्र अनुगमन तथा भ्रमण गरेको देखिन्छ। वर्षभरि आयोगमा 4वटा मात्र उजुरी परेको र आयोगले 8 शीर्षकमा निर्णय गरी मन्त्रालयमा सिफारिस गरेको थियो। किसान अधिकार प्रवर्धनका लागि विभिन्न क्षेत्रमा 10वटा गोष्ठी, तालिम तथा अन्तर्क्रिया गरेको आयोगको तथ्याङ्क छ। गत आर्थिक वर्षमा आयोगको वित्तीय प्रगति 86.54% र भारित प्रगति 90.8% छ। किसान आयोग संवैधानिक आयोग नभएकैले यसको प्रभावकारितामा गठन हुँदादेखि नै प्रश्न उठ्दै आएको छ भने सरकारले संवैधानिक किसान आयोग गठनका लागि पहल गरेको देखिँदैन। संवैधानिक आयोगहरूको प्रभावकारिता नै कम देखिएको अवस्थामा एउटा मन्त्रालयको मातहतमा आएको आयोगबाट धेरै आश गर्ने ठाउँ नभएको राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष उद्धव अधिकारी बताउँछन्। उनको दाबी मान्ने हो भने किसान आयोग किसानसम्म पुगेकै छैन।
अब किसान आयोगको काम वास्तवमा जति हुनुपर्ने हो, जति जुन हिसाबले जानुपर्ने हो त्यो लाइनमा जान सकेको छैन। त्यसका विविध कारणहरू होलान्। एउटा चाहिँ स्वाभाविक रूपमा यो संवैधानिक आयोग नहुँदाखेरि अलि कमजोर जस्तो देखिएको छ होइन। र अर्को कुरा चाहिँ यो यसका स्रोत साधन जनशक्तिका हिसाबले पनि अलिक कमजोर जस्तो देखिएको छ। तथापि किसान आयोग चाहिँ नि अहिले हामीले पाएका छौँ, तर यसले जति गति लिनु पर्थ्यो त्यो अनुसारको गति चाहिँ लिएको हामीले पाएका छैनौँ र कम्तीमा पनि बामे सर्दैछ। अब हेरौँ, आशा गरौँ। छोटो भर्खर 2 वर्ष भएको छ, यो 2 वर्ष बिचमा केही सङ्केतहरू त देखिँदैछन्, तर आयोग भएर जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ।
किसान र कृषि क्षेत्रमा काम गर्नका लागि गठित आयोगको काम, कर्तव्य र अधिकारको क्षेत्र फराकिलो नभएको भने होइन। आयोगको कार्यक्षेत्र बृहत छ, तर आयोग र कृषि विकास मन्त्रालय मातहत रहेका अन्य निकायको काम, कर्तव्य र अधिकार एक आपसमा मेल खाँदा नीतिगत समस्या पहिचानका लागि आवश्यक पहल हुन सकेको छैन। आयोगको कार्यक्षेत्रमा पर्ने कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धानका रचनात्मक गतिविधि हाल कृषि अनुसन्धान परिषदले गर्दै आएको छ। त्यसैगरी आयोगको कार्यक्षेत्रभित्र राखिएका बालीको बजार पहुँच, गुणस्तर निर्धारण, लागत प्रतिस्पर्धा र मूल्य अभिवृद्धिका आधारमा किसानले लागत मूल्य पाए नपाएको विषयमा अध्ययन गर्ने लगायतका अधिकार पनि कृषि विभाग र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको कार्यक्षेत्रसँग मेल खाएको देखिन्छ।
ऐन कानुन नीति नियमावलीको मस्यौदा बनाउने र पारित गर्ने कामले कहिले पूर्णता पाउने भन्ने विषयमा निर्क्योल हुन सकेको छैन। अस्पष्ट काम, कर्तव्य र अधिकार पहिलाउन अल्झिरहेको आयोगले अहिले लागू भइरहेका नीति नियमहरूको नीतिगत भिन्नता पहिचान गरी कस्ता ऐन कानुन र नीति नियमहरू तर्जुमा गर्ने भन्ने विषयमा थप चुनौती थपिएको देखिन्छ। सोही कारण आयोगले ऐन मस्यौदा तर्जुमा अध्ययन तथा सुझाव प्रतिवेदन तयार पार्ने, किसान सुरक्षा भत्ता तथा निवृत्तिकरण मस्यौदा कार्यान्वयनको सिफारिस गर्ने काम पनि थाती राखेको देखिन्छ।
राष्ट्रिय किसान आयोग स्थापना भएको 2 वर्ष दोस्रो साँठगाँठ हामीले सम्पन्न गऱ्यौँ, स्थापना दिवस के अरे मनायौँ। अब यो 2 वर्षको बिचमा यो सयौँ सयौँ वर्षका किसानका समस्या प्रत्येक घर दैलो दैलोमा समस्या छ। हरेक क्षेत्रमा, लाइभ स्टकको क्षेत्रमा किन नहोस्, तरकारी तथा फलफुल क्षेत्रमा किन नहोस्, माछाको क्षेत्रमा हरेक समस्या छ। यहाँ उत्पादन गर्ने चुनौती छ, राम्रो सिड पाउँदैन। उत्पादन गर्दा हावा हुरी बतास किरा फट्याङ्ग्राबाट बजार ल्याउनु छ, लिइसकेको कुराहरू बजारीकरणको समस्या छ। समस्या छ, नभएको होइन। जहाँसम्म यहाँले भने जस्तो कुरामा के छ भन्नुहुन्छ भने राष्ट्रिय किसान आयोग स्थापना पश्चात हामीले 16 जति विभिन्न किसिमका ऐनका मसौदा, कार्यविधि मसौदा नेपाल सरकार समक्ष पेश गरेका छौँ। त्यो मध्ये केही पास भइसक्यो। उदाहरणको लागि एउटा भूनीति पास भयो, एउटा त खाद्य सम्पूर्णता भन्ने ऐन पास भएको छ, अहिले भर्खरै पार्लियामेन्टको विधान समितिमा छ भू उपयोग ऐन, त्यो भइरहेछ, र बाँझो जग्गा राख्न नपाउने ऐन त्यो पनि भइरहेछ। अन्य किसान वर्गीकरण, सबभन्दा चुनौती भनेको किसान वर्गीकरण हो। नेपालको दुई तिहाई जनता त हामी भनिरहेछौँ बोल्दा, तर दुई तिहाई को हो त वास्तविक किसान है? दुई तिहाई जनसङ्ख्या वास्तविक किसान को हो? यो पहिचान गर्नु नितान्त जरुरी छ। यो ठुलो च्यालेन्जिङ छ र यो अवसर पनि हो। यो हामीले सुरुवात गर्न लागिरहेका छौँ, अहिले पेस गरेका छौँ पनि। दोस्रो, पहिचान भएर आइसक्यो भने अब सहजता के छ भन्नुहुन्छ भने 753 स्थानीय निकाय निर्वाचित भएका छन्। प्रत्येक वाडामा अधिकार सम्पन्न जनप्रतिनिधिहरू छ र आफ्नो वाडामा कुन वास्तविक किसान हो कुन होइन त्यो एउटा फर्मेट डेभलप गरेर हामीले राखेका छौँ। त्यहाँ कसलाई किसान मान्ने कसलाई नमान्ने, त्यहाँ 4-5 प्रकारको चाहिँ किसानको वर्गीकरण गरेका छौँ हामीले। त्यसमा कि तलमाथि हुनसक्छ होइन, एकदम न्यून। उदाहरणको लागि सुदूरपश्चिममा हलिया प्रथाका मान्छेहरू छन्, त्यहाँ करिब 900 जना जति छ भन्छ त्यस्तो मान्छेहरू, 7 देखि 9 लाख भन्ने चाहिँ अन्दाजी एक्ज्याक्टली म डाटा भन्न सक्दैन, त्यो छ। पूर्वतिर मुसरफ भन्नेहरू जातिहरू छ। यस्तोलाई किसान भन्ने नभन्ने, यस्तोलाई राज्यले दिएको सेवा सुविधा जुन कृषि गर्नेमा आबद्ध हो किसानहरू, यसलाई लिनुपर्छ हामीले भनिरहेका छौँ एउटा। दोस्रो कुरा, लिजमा ल्याएर गर्ने, त्यसले नै पाउनुपर्छ भनेको सम्झौता, कन्ट्र्याक्टिङ फार्मिङको कुरा पनि हामी लिजमा लिइरहेका छौँ होइन। यसले गर्दाखेरि कामै नगरे भन्ने होइन, तर यो सयौँ सयौँ वर्षको रात रात हुने।
सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट कृषि सम्बन्धी सञ्चालित नीति, कार्यक्रम र परियोजना किसानमुखी भए नभएको विषयमा अनुगमन गर्ने जिम्मेवारी पनि आयोगलाई दिइएको छ। तर त्यस अनुरूप न आयोगले अनुगमन गरेको छ न त किसानले आयोग छ भन्ने महसुस गर्न नै पाएका छन्। किसानसँग रहेका परम्परागत ज्ञान, सिप, प्रविधि, रैथाने जातका बिउ, नस्ल तथा किसानले विकास गरेका बाली र पशु पन्छी सम्बन्धी नस्लमा पहुँच र उपभोग दर वृद्धि गराउने आवश्यक नीति तयार पार्ने जिम्मेवारी पनि आयोगको हो। यसरी कृषिमा बृहत अधिकार पाएको आयोग भने काम, कर्तव्य, अधिकार तथा नीतिगत भिन्नता पहिचान जस्ता विषयमा नै अल्झिरहनु र किसानको समस्या बुझी प्रतिवेदन तयार पार्नका लागि आयोगको बजेट पनि अन्तर्राष्ट्रिय सम्मेलन र गोष्ठी लगायतका कार्यक्रममा सकाउनुले आयोगमा कतै काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान त लागू भइरहेको छैन भन्ने प्रश्न उठ्न थालेको छ। आयोग अस्तित्वमा आएसँगै केही कार्यक्रमहरू घोषणा नगरेको भने होइन। आयोगका यस्ता घोषित कार्यक्रमबाट धेरैले आशा राखेका पनि थिए। अब आयोग कृषि र किसानका समस्यामा आफूलाई खरो उतार्नेछ, तर कार्यान्वयनको तहमा आयोग निकै लोसे र भुत्ते देखिन पुगेको छ। यसका अधिकांश कार्यक्रम केवल घोषणाबाट माथि उठ्न सकेको छैन। आयोग अहिले मौन झैँ देखिएको छ, जसले आम किसानमा आयोग र कृषि क्षेत्रमा काम गर्ने संस्थाप्रति नै वितृष्णा पैदा गरिसकेको छ। आयोग किन किसानको समस्या पहिचान गर्नुको साटो सेमिनार, गोष्ठी र भ्रमणमा करोडौं खर्चिरहेको छ? किन कृषि मन्त्रालय र आयोगको दूरी बढिरहेको छ? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। कृषि र किसानको समृद्धिका लागि सहयोग सिद्ध हुने गरी गठन गरिएको राष्ट्रिय किसान आयोग हचुवाको भरमा चलिरहँदा पनि किन यसको नियमन हुन सकिरहेको छैन? संवैधानिक आयोगहरूको प्रभावकारिता नै कम देखिएको अवस्थामा एउटा कार्यक्रमको मातहतमा आएको आयोगबाट धेरै आशा गर्ने ठाउँ नहोला, तर जनताको पसिनाबाट उठाइएको करबाट छुट्याइएको रकम गोष्ठी, भ्रमण, अनुगमनको नाममा खर्च गर्ने छुट भने कसैलाई छैन। आयोग स्थापना भएको 2 वर्षमा के कार्यक्रम भयो त? अनि आयोगको बजेट कहाँ खर्च भइरहेको छ? हेरौँ यो रिपोर्ट। किसानको हकहित र अधिकारको संरक्षण तथा कृषि सम्बन्धी ऐन, कानुन, नीति तथा योजना तर्जुमा गर्न 20 वर्षीय कृषि विकास रणनीति अनुसार गठन गरिएको राष्ट्रिय किसान आयोगको कामलाई प्रभावकारी बनाउन छुट्याइएको बजेट अन्तर्क्रिया, गोष्ठी, भ्रमणमै बढी खर्च गरिएको छ भन्दा पत्यार नलाग्न सक्छ। तर गत वर्ष विनियोजन गरिएको 9 करोड रकममध्ये 8 करोड रकम यस्तै कार्यमा खर्च गरिनुले राष्ट्रिय किसान आयोग कुन दिशातिर लम्किरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। यति मात्रै होइन, आयोगलाई चालु आर्थिक वर्ष 75-76 का लागि 5 करोड 68 लाख रुपियाँ बजेट छुट्याइएको छ। तर किसानमुखी केही कार्यक्रम नराखी गोष्ठी, सेमिनार, तालिम लगायतमा बजेट छुट्याएर खर्च गरिँदैछ। यस्ता कार्यक्रममा वास्तविक किसान नभई राजनैतिक दल निकट किसान सङ्गठनका प्रतिनिधिले भाग लिने र उनीहरूले नै फाइदा उठाइरहेको देखिन्छ। 1.5 करोड भन्दा बढी बजेट अन्तर्क्रिया, गोष्ठी लगायत फजुल शीर्षकमा छुट्याएर खर्च हुँदैछ। यसले पनि 2 वर्षदेखि आयोगका गतिविधि किसानमुखी भन्दा पनि अन्तर्क्रिया र गोष्ठीमुखी भएको स्पष्ट देखिन्छ। सरकारले लगानी गरेका ठूला ठूला कृषि परियोजना विवादित रहेको अवस्थामा ती परियोजनाहरूको अध्ययन अनुसन्धान गरी त्यहाँ भएका अनियमिततालाई बाहिर ल्याउने काममा चुक्नु आयोगको अर्को असक्षमताको उदाहरण हो। किसान आयोग स्थापना भएको 2 वर्ष भइसक्दा पनि खास किसानसम्म आयोग पुग्न सकेको छैन, जसले गर्दा कृषिको स्रोत साधन सहितका संरचना स्थानीय स्तरसम्म पुर्याउनमा आयोग चुकिरहेको छ। आयोग स्थानीय जनप्रतिनिधि र किसानहरूबीचको अन्तर्क्रिया गराउने भन्दा पनि सरकारलाई झकझकाउने खालको कार्यक्रम गर्न असफल बनिरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका किसान सम्मेलन हुनु एकतर्फ राम्रो भए पनि पहिला आयोगले आन्तरिक किसानका समस्यालाई सम्बोधन गर्ने खालको कार्यक्रम गरेपछि मात्र सम्मेलन गरेको भए धेरै राम्रो हुने आम विज्ञहरूको विश्लेषण छ।
कृषकको समस्या के हो उहाँसँग छैन, त्यो साधन समस्या भएर भएन, मल पुगेन, पानी पुगेन, यो पुगेन भन्नु त साधारण कुरा हो। कृषकको साँच्चीकै साइकोलोजिकल प्रब्लम हुन्छ, साइकोलोजिकल निड हुन्छ, फिजिकल निड हुन्छ होइन। यी सबै निडहरू चाहिँ तपाईँको चाहिँ उहाँले सङ्कलन गरेर कुन कुन चाहिँ चिज चाहिँ कृषक आफैले चाहिँ तपाईँको चाहिँ समाधान गर्न सक्छ, कुन कुन चिज चाहिँ गाउँपालिकाले गर्न सक्छ, कुन कुन चिज चाहिँ सहकारीले गर्न सक्छ, कुन कुन चिज सबैले गर्न सकेको चिज के मात्रै आयोगले लिने हो। अनि त्यो आयोगले लिएको चिजलाई चाहिँ उहाँले चाहिँ सम्बन्धित विभाग मन्त्रालयमा पठाउनु पर्यो। त्यो प्रोसेस अहिले भइसकेको छैन, त्यो प्रोसेसमा उहाँ लाग्नुपर्छ।
किसानको उखु नबिक्दा होस् वा बन्दा, किसानको दुध बाटोमा पोखिँदा होस् वा टमाटर, त्यस्ता समस्याको समाधानमा आयोगको कुनै भूमिका देखिँदैन, जसले आयोग हुनु र नहुनुमा कुनै फरक छैन। किसानले बन्दा बारीमा डोजर लगाएपछि अध्ययन अवलोकनका लागि आयोग त्यहाँ पुगेको छ।
तर अध्ययन गरेर मन्त्रालयमा प्रतिवेदन पुर्याउनु मात्र आयोगको काम भने होइन। आयोग अस्तित्वमा आएसँगै केही कार्यक्रमहरू घोषणा नगरेको भने होइन। आयोगको यस्ता घोषित कार्यक्रमबाट धेरैले आशा राखेका थिए कि अब आयोग कृषि र किसानका समस्यामा आफूलाई खरो उतार्नेछ, तर कार्यान्वयनको तहमा आयोग निकै लोसे र भुत्ते देखिएको छ। यसका अधिकांश कार्यक्रम केवल घोषणाबाट माथि उठ्न सकेको छैन। आयोगले उत्साहका साथ घोषणा गरेर पनि अल्पत्र परेका कार्यक्रम मध्येको एक हो योगदानमा आधारित कृषक पेन्सन। आयोगको यो घोषणाले किसानमा नयाँ आशको सञ्चार गराएको थियो, तर यस विषयमा आयोग अहिले मौन झैँ देखिएको छ, जसले आम किसानमा आयोग र कृषि क्षेत्रमा काम गर्ने संस्थाप्रति नै वितृष्णा पैदा गरेको छ।
जबसम्म त्यो किसान र त्यो जनता र यो मिट मालिक जबसम्म बसेर सम्झौता हुन्न तबसम्म कोही वार्ता हुने छैन। यहाँ त्यो किसानको लागि हितको लागि काम गर्ने पुलिस पनि होइन, सिडी पनि होइन। किसानले सालभरिसम्म मेहनत गरेर लगाएको उखु अहिले पुरा दाउरा भइसकेछ, सुकिसकेको छ। सरकार कहाँ बसेछ? कुन सरकार हो यो? सरकारले किन हेर्दैन?
आयोगका अनुसार किसानलाई योगदानमा आधारित पेन्सन दिने कार्यक्रमको मस्यौदा तयार भइसकेको छ। मस्यौदा तयार भए पनि मन्त्रालयमा गएर रोकिएको आयोगको दावी छ। यति मात्रै होइन, किसान कल्याणकारी योजना, किसान परिचय पत्र तथा विभिन्न किसान सङ्घ सङ्गठनलाई दर्ता प्रक्रियामा लैजाने लगायतका आयोगका योजना पनि यो बीचमा अलपत्र परेका छन्। देशभरका किसानहरू आआफ्नै समस्यामा छन्। तराईको बाढी र पहाडको पहिरोले वर्षेनी कैयन किसान विस्थापित हुँदै आएका छन्। चिनी उद्योगबाट पनि किसान उत्तिकै प्रताडित छन्। उखु बेचेको वर्षौंसम्म भुक्तानी नपाउने लगायतका अनेक समस्या उनीहरूले भोग्दै आइरहेका छन्। ढुवानी र बजारको समस्याले पनि किसानलाई उत्तिकै सताइरहेको छ। किसानको कथा व्यथा यतिमै सीमित छैन। मल र समयमा बिउ नपाएर बाली लगाउन समस्या झेल्दै आएका किसानले जसो तसो लगाएको बालीमा मल हाल्न पाएका छैनन्। यस वर्ष मात्रै पनि कृषि सामग्री कम्पनी लिमिटेडले आवश्यक मलको प्रबन्ध गर्न सकिरहेको छैन। समस्या माथिका समस्याले देशका किसान थिचिए पनि आयोग भने त्यसबारे बेखबर जस्तै छ। किसानको समस्या पहिल्याएर समाधान गर्न अग्रसर हुनुपर्ने आयोग लगभग रमितेकै शैलीमा खडा छ।
राष्ट्रिय किसान आयोगतर्फबाट हामीलाई काम गर्न एकदम सहज पूर्ण वातावरण छ। न त राज्य पक्षबाट हामीलाई केही रोकावट छ, न त अन्य पक्षबाट। हामी खुला रूपमा जसरी संवैधानिक आयोगहरूले काम गरिरहेका छन् त्यसमा छ। तर यसमा अलिकति अन्तर के पाइयो भन्नुहुन्छ भने संवैधानिक भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण ब्युरोक्रेसीमा त्यो पाइयो। यो कार्यकारी आदेश आयोग भएको जुन छ, स्थापना भएको छ, यसमा अलिकति उनको चाहिँ ऊ छ। तर हामीले पेलेर अगाडि बढिरहेका छौँ। राष्ट्रिय किसान आयोगको तर्फबाट जुन नेपालको द्वितीय जनसङ्ख्या कृषिमा आबद्ध छ, यो देशको मूल आमूल परिवर्तन देशलाई संयुक्त राष्ट्र निर्माण गर्ने मुख्य आधारशिला नै कृषि नै हो भन्ने कुरा सम्पूर्णलाई थाहा छ। हरेक राजनीतिक पार्टी किन्नुहोस्, अन्य क्षेत्रमा बसेका मान्छे किन्नुहोस्, थाहा भएको कारणले गर्दा हामी के छ, हाम्रो ब्याक फोर्स भनेकै द्वितीय जनसङ्ख्या हो, त्यसमा पनि आबद्ध भएका किसानहरू भनेर हामी अगाडि गएका छौँ र यसमा केही समस्या छैन।
गठनपछि किसानका समस्या समाधान गर्ने वचन आयोगले दिए पनि त्यसतर्फ उसको कदम अग्रसर हुन सकेको छैन। तर आयोग किसानको समस्यामा दिनरात लागि परेको दाबी गरिरहेको छ। देशको अथाह कृषि सम्भावनालाई पक्रेर आयोग अघि बढ्नुपर्नेमा कुहिरोको काग जस्तै रुमलिरहेको छ। यस्तो अवस्थामा अब आयोग अन्तर्क्रिया, गोष्ठी लगायतका कार्यक्रम छाडी किसानको पीडा सम्बोधनमा नलागे कागलाई बेल पाक्यो, हर्षण बिस्मात सिवाय केही हुनेवाला छैन। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv news2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।